संसदीय छानबिन समिति गठनको माग गर्दै कंग्रेसले संसद ठप्प पारेको छ। कंग्रेसको मागबारे प्रधानमन्त्री सकारात्मक छु भन्नुहुन्छ। गृहमन्त्री पनि सकारात्मक रहेको उहाँकै भनाइ छ, तर नेकपा एमाले मानिरहेको छैन। परिणाम त सरकारले संसदमा पेश गर्नुपर्ने नीति तथा कार्यक्रम र बजेट नै अन्यलमा परेको छ। प्रधानमन्त्री दाहाल संसदमा नीति तथा कार्यक्रम र बजेट ल्याउनका लागि कंग्रेसको माग कुनै न कुनै रूपमा सम्बोधन गर्ने लयमा हुनुहुन्छ।
सबभन्दा अब यो सङ्ख्या र अङ्कगणित टाउका जोड्न पर्ने जे खेल छ नि हाम्रो अहिलेको चाहिँ संसदको सिनेरियो, यो नै जोसुकै प्रधानमन्त्री भए नि कठिनाइको विषय त्यही छ जस्तो लाग्छ। सत्ता गठबन्धनभित्र चाहिँ थप छलफल हुन्छ र नेपाली काङ्ग्रेससँग सम्भव भए आज साँझसम्म नभए भोलि बिहानसम्ममा मध्य मार्गबाट जाने र संसदको गत्यावरतलाई खोल्ने, भोलि सम्मान्य राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, त्यसमा हामी बहस गर्ने र 15 गतेको बजेटको तयारीमा स्मुथली संसद जान्छ भन्ने कुरामा चाहिँ म आशा दिन्छु।
तर सत्ता साझेदार दल एमाले छानबिन समिति बनाउनु हुँदैन भन्नेमा दिन प्रतिदिन कठोर बन्दैछ। अध्यक्ष केपी ओलीले आफ्ना नेता कार्यकर्तालाई त्यसै अनुसार प्रस्तुत गराइरहनु भएको छ। प्रधानमन्त्री दाहालले आफू घेराबन्दीमा परेको महसुस भए फेरि पनि उथलपुथल गर्ने घोषणा लगातार गरिरहनु भएको छ। सत्ता साझेदार दलबाट सरकारका काममै असर परेको देखाउँदै प्रधानमन्त्री दाहालले यसअघि पनि उथलपुथल गर्नुभएकै हो। मन्त्री हेरफेर गर्ने प्रयासमा नेपाली कंग्रेसले सहयोग नगरेकै कारण आफूले लात्ताले हानेर अघि बढेको अभिव्यक्ति पनि दिनुभएकै हो। अहिले फेरि संसदमा छानबिन समिति पनि नबन्ने र त्यसकै कारण सरकारको नीति तथा कार्यक्रम र बजेट पनि सहज रूपमा प्रस्तुत हुन नपाउने हो भने दाहाल फेरि त्यही अवस्थामा पुग्नुहुने त होइन? कारण प्रतिपक्षी कंग्रेस पनि कुनै हालतमा आफ्नो अडानबाट पछि हट्ने देखिएको छैन। यस्तोमा बजेट अधिवेशनमा नीति तथा कार्यक्रम मात्र होइन, थाती रहेका 2 दर्जन विधेयक र आगामी वर्षको बजेट समेत प्रभावित हुनेछ।
ओलीजी र कङ्ग्रेस एक ठाउँ बसेर अगाडि बढ्नु पर्यो संविधान संशोधनको एजेन्डा सहित, त्यो सम्भावना जहिले पनि खुला छ। अर्को कुरो, जसपालाई एक ठाउँ पारिदियो उसले भने के अरे अदालतले, त्यस पछाडि र माधव नेपालजीले जे कुरा गरिराख्नु भएको छ र उन्मुक्ति टालाटुली बटुली फेरि चाहिँ 138 को म्याजिक नम्बर नेपाली कङ्ग्रेसले पुर्याउन पनि सक्छ। किनभने सबै एक ठाउँ हुँदाखेरि त के अरे स्वतन्त्र पार्टी, माओवादी र एमाले तिनवटा एक ठाउँमा हुँदा मात्रै त बहुमत पुग्दैन नि त, बाँकीकै बहुमत पुग्छ नि त, त्यो अङ्कगणित त छँदैछ।
अर्कोतर्फ नेपाली कंग्रेस पनि वैकल्पिक गठबन्धनको कसरतमा रहेको र उपेन्द्र यादवको साथ तथा माधव नेपालको संकेत पर्खिरहेको छ। सोमबारबाटै सरकारबाट बाहिरिएको जसपा नेपालले दल विभाजन विरुद्ध अदालतमा रिट दायर गरेको छ। कानुन नभएको अवस्थामा दल विभाजन हुनु असंवैधानिक भएको भन्दै जसपा अदालतले पनि त्यही व्याख्या गर्ने र पार्टी एक हुनेमा आशावादी छ। यसले प्रधानमन्त्रीले सरकार फुटाउन जसपा फुटाएको भने जस्तै फेरि जसपा एक भयो भने र गठबन्धनका एमाले, माओवादी र रासोपा बाहेक अन्य दललाई मिलाउन सके कंग्रेसले चाहे जसरी वैकल्पिक गठबन्धनको गृहकार्य सुरु हुन्छ। यो वैकल्पिक गठबन्धनको अर्को बाटो हो। यो बाटो त्यति नै सहज हुनेछ जति प्रधानमन्त्री दाहाललाई गठबन्धनको सहयात्री दल नेकपा एमाले असहज बनाउँदै जानेछ।